मोरङको विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2076/77 का लागि 5 अर्ब 12 करोड 30 लाख 90 हजार 500 रुपैयाँको अनुमानित आयव्यय सार्वजनिक गरेको छ। महानगरपालिकाको चौथो नगरसभामा उपप्रमुख इन्दिरा कार्कीले 5 अर्ब माथिको बजेट प्रस्तुत गर्नुभएको हो। अनुमानित रकममध्ये महानगरपालिकाको आन्तरिक स्रोतबाट 59 करोड 96 लाख, राजस्व बाँडफाँडबाट 72 करोड 59 लाख, संघीय र प्रदेश सरकार वित्तीय समानीकरण अनुदानबाट 47 करोड 84 लाख, संघीय सरकार सशर्त अनुदान विषयगत कार्यालयबाट 58 करोड 89 लाख र नेपाल सरकार समपूरक र विशेष अनुदानबाट 12 करोड 50 लाख प्राप्त हुने अनुमान गरिएको छ।
विराटनगर जो राजधानी पनि हो, तर प्रदेश सरकारबाट पनि विराटनगरलाई साँच्चैको राजधानी बनाउनको लागि विराटनगरलाई माया गरेर बजेट आउँछ भन्ने जुन सोचेको थियौँ त्यो पनि हामीले पाएनौँ।
त्यस्तै हेटौँडा उपमहानगरपालिकाले आर्थिक वर्ष 2076/77 का लागि 1 अर्ब 81 करोड 18 लाख रुपियाँको बजेट प्रस्तुत गरेको छ। उपमहानगरपालिकाको पाँचौं नगरसभामा उपप्रमुख मिना लामाले नीति तथा बजेट प्रस्तुत गर्दै आर्थिक वर्षको लागि 1 अर्ब 81 करोड 18 लाख रुपियाँको बजेट प्रस्तुत गर्नुभएको हो।
आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 1 अरब 81 करोड 18 लाख विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरेको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक स्रोतबाट रु 30 करोड 34 लाख 91 हजार, राजस्व बाँडफाँडबाट 45 करोड 84 लाख 9 हजार, प्रदेश सरकारको विभिन्न अनुदानबाट 8 करोड 34 लाख 99 हजार, सङ्घीय सरकारको अनुदानबाट 86 करोड 64 लाख र गत वर्षको नगद मौजुदाबाट 10 करोड बेहोरिने।
बजेटमा आन्तरिक स्रोतबाट 30 करोड 34 लाख 91 हजार रुपियाँ, राजस्व बाँडफाँडबाट 45 करोड 84 लाख 9 हजार, प्रदेश सरकार अनुदानबाट 8 करोड 34 लाख 99 हजार, संघीय सरकार अनुदानबाट 86 करोड 64 लाख र गत वर्षको मौजातबाट 10 करोड रुपियाँ खर्च बेहोरिने उपमेयर लामाले बताउनुभयो। मोरङबाट बिनु तिमल्सिना र मकवानपुरबाट पुष्प अधिकारीको रिपोर्ट।